नमस्कार सबैजनालाई, स्मार्ट जीकेमा यहाँहरू सबैलाई स्वागत छ। म निर्मला बेस्ट यहाँहरूमाझ उपस्थित भएकी छु 2080 सालको समसामयिक केही जानकारीहरू, करेन्ट अफेयर्सहरू लिएर। आज चाहिँ यहाँहरूमाझ मैले अन्तर्राष्ट्रिय सूचीहरूमा नेपाल कतिौँ स्थानमा रहेको छ त भन्ने टपिकमा चाहिँ क्वेसनहरू लिएर उपस्थित भएकी छु। हजुरहरूले ब्याङ्किङ लोकसेवा संस्थानतर्फ कुनै अनलाइन क्लासहरू तयारी गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले ब्याङ्किङ लोकसेवा संस्थानतर्फको नयाँ कक्षाहरू चाहिँ धेरैजसो कक्षाहरू चाहिँ आज मिति 2081 साल वैशाख 1 गतेबाट सुरु भएको छ। चाँडै क्लासमा जोइन भएर तयारी स्टार्ट गर्न सक्नुहुनेछ। आजको क्वेसनहरूतर्फ जाउँ। आजको क्वेसनहरूमा अन्तर्राष्ट्रिय सूचीहरूमा चाहिँ नेपाल चाहिँ कतिौँ स्थानमा रहेको छ त भन्ने क्वेसनहरू रहेको छ। आजको पहिलो क्वेसनमा जाउँ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ नेपाल चाहिँ 146औँ स्थानमा रहेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्कमा चाहिँ नेपाल 93औँ स्थानमा रहेको छ। र अर्को क्वेसन, सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? यसमा चाहिँ चौथो स्थान हासिल गरेको छ। ताइवान इन्टरनेसनल साइन्स फेयरमा चाहिँ नेपालले चौथो स्थान हासिल गरेको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ। विश्वव्यापी भोकमरी सूचकाङ्क GHI 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ नेपाल 69औँ स्थानमा रहेको छ, जुन चाहिँ 2022 मा विश्वव्यापी भोकमरी सूचकाङ्क अन्तर्गत 2022 मा चाहिँ 81औँ स्थानमा थियो भने अहिले 2023 मा 69औँ स्थानमा रहेको छ। त्यसै गरी 5 नम्बर क्वेसनमा जाउँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2080 माघ 16 गते सन् 2024 जनवरी 30 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ नेपाल 108औँ स्थानमा रहेको छ। यो चाहिँ 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल 100मा 35 अङ्क पाएर 108औँ स्थानमा रहेको छ। यसअघि चाहिँ 34 अङ्कसहित 100औँ स्थानमा थियो। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा विश्व खुसी सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ 78औँ स्थानमा रहेको छ विश्व खुसी सूचकाङ्क 2023 मा चाहिँ। त्यसै गरी अर्को क्वेसन 7 नम्बर क्वेसनमा जाउँ। खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? खाद्य तथा कृषि सङ्गठनका अनुसार चाहिँ विश्वमा कोदो उत्पादन गर्ने देशमा चाहिँ नेपाल 13औँ स्थानमा पर्दछ। त्यसै गरी 8 नम्बर क्वेसनमा जाउँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2079 माघ 17 गते सन् 2023 जनवरी 31 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसमा चाहिँ 110औँ स्थानमा रहेको छ। र अर्को क्वेसनमा जाउँ। अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालका दुई चरा प्रजाति कुन कुन हुन्? अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश भएको सन् 2021 जनवरीमा भएको नेपालको दुई चरा प्रजाति कुन कुन हुन्? राग महाचिल र कुरारी फ्यालफ्याले गरेर दुईवटा प्रजातिका चराहरू रहेका हुन्। अर्को क्वेसनमा जाउँ। 10 नम्बर क्वेसनमा ट्राभल वेबसाइट ट्रिप एडभाइसद्वारा प्रकाशित विश्वका उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 मध्ये पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? यसमा चाहिँ काठमाडौँ रहेको छ। र त्यसै गरी अर्को क्वेसनमा जाउँ। Saving Asia's vultures from extinctions सेभले गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्रको रूपमा घोषणा गरेको देश कुन हो? यो चाहिँ नेपाल रहेको छ। हवस् त, आजको लागि क्वेसनहरू यति नै। हजुरहरूले अझ नयाँ अपडेट्सहरू, नयाँ करेन्ट अपडेट्सहरू थाहा पाउनको लागि हाम्रो स्मार्ट जीके युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो स्मार्ट जीके फेसबुक आइडी रहेको छ, विभिन्न फेसबुक पेजहरू रहेको छ, त्यहाँ चाहिँ फलो गर्न सक्नुहुनेछ। फेरि पनि उपस्थित हुने नै छौँ नयाँ करेन्ट अपडेट्सको साथमा। आजलाई चाहिँ यति नै। हवस् त, धन्यवाद।